लाग्छ। सो DJI को हामी एक्सन 5 या 4 कि 5, यो चाहिँ माइक सहितको रहेछ। सो let's see, अब कुन चाहिँ हुन्छ त्यो चाहिँ लिएर जान्छ।
ल पैसा ड्याङ ल साथी।
माया कसम यो पैसा कमाउन मलाई यार महिनौ। हेलो एन्ड नमस्ते सबजना, welcome back to another vlog. आज चाहिँ हामी जाँदैछौँ गोप्रो किन्नको लागि। अब कस्तो खाले गोप्रो हुन्छ त्यो चाहिँ हामी त्यहाँ गएर हेर्छौँ। सकेसम्म चाहिँ 360 X5 लिन्छौँ भिडियो बनाउनु लागि, नत्र भने चाहिँ एक्सन 5 पनि अप्सनमा राखेको छौँ। अब के हुन्छ हामी त्यहाँ गएर हेर्छौँ। मेरो केटाहरू चाहिँ तल आइसकेको छ, आउँदैछ मेरो लिफ्ट पनि। सो हामी चाहिँ अब तल जान्छौँ अनि त्यसपछि क्यामेरा किन्नतर्फ लाग्नुपर्छ। सी यु केटाहरू बाटोमा। सो वाट्सअप नवाङ ब्रो, होइन पुरा हावाले चाहिँ बवाल हानेको छ। सो हामी चाहिँ अब यहाँबाट जान्छौँ क्यामेरा किन्नको लागि। हाम्रो नवाङ ब्रो मसँग छ साथमा। खास जोसाउने मान्छे चाहिँ उयो हो। ऊ हातमा हेर न, हातमा हेर न, त्यो हातमा क्यामेरा। आम्मा, यस्तो महँगो महँगो क्यामेरा लिएर हिँड्छ हाम्रो केटाहरू होइन। त्यही भएर म चाहिँ अब खासै फोनबाटै खिच्ने। अब फोनबाट खिच्ने भएको कारणले चाहिँ मेरो साथीले लास्ट जोसाइदियो, त्यसमाथिबाट नेपाल जाँदैछु। नेपालमा यत्तिकै महँगो हुन्छ, यहाँ किन्यो भने अब 24-25 सयमा आइहाल्छ। त्यही भएर किनेर खतरा खतरा भिडियो बनाइदिउँ भनेर मेरो सोच हो। अनि केटाहरूलाई पनि नेपालको दर्शन त गराउनै पर्यो बाहिर बसे पनि होइन। त्यही भएर अब हाम्रो चाहिँ के भन्छ स्याम्रो पनि आउँदैछ जाँगै लाएर होइन, अनि जाँगे लाएर आउँछ। अनि त्यसपछि हामी जान्छौँ क्यामेरा किन्नतर्फ। कस्तो खाले क्यामेरा हुन्छ, stay tune, will show you everything होइन। अनि त्यसपछि चाहिँ हेर्नुपर्छ हामीले कस्तो खाले लिन्छौँ भनेर। जस्तो भए पनि आज चाहिँ क्यामेरा किनेरै आउँछौँ, नकिने नि हेरेर भए नि आउँछौँ।
हेरेर हुँदैन, आज किन्नै पर्छ जसरी पनि।
पुरा स्लो मोसनमा आउँदैछ हाम्रो स्याम्रो चाहिँ होइन। आइदियो, आइदियो। यो चाहिँ अर्को मान्छे हो, मलाई जोसाउने क्यामेरा किन्नमा चाहिँ एकदम यसरी यसरी जोसाउनु चाहिँ भएन क्यामेरा किन्न।
Welcome to GoPro world. अब यत्रो सब्सक्राइबर पुगिसकेको छ, मोनिटाइज भइसकेको मान्छेहरूले गोप्रो नलिने यो भएन नि त गाइस।
अब गोप्रो हानिदिनु पर्यो होइन। नम्बर 1 नम्बर 2मा दुईजनै गोप्रो लिएर भिडियो खिच्ने मान्छे हो, म एक्लै हो नखिच्ने चाहिँ। अब त्यो भएर हामी जान्छौँ तिनीहरूलाई हेर नि त्यहाँ अब निकालिहाल्यो गोप्रो। कम्ता महँगो महँगो गोप्रो लिएर हिँड्छ केटाहरू। बस DJI हो नि त, फेरि यता पनि एक्सन DJI सक्यो। भोलिबाट म पनि यस्तो गरेर हिँड्छु क्यामेरा सबजनालाई। ल त्यही भएर हामी चाहिँ लाग्छौँ अब क्यामेरा किन्नतर्फ। लिएर है गाइज है, मलाई जोसाउनेहरू पछाडि हेर त्यहाँ अब अर्को भ्लग सुरु भइसक्यो पुरै। अब सबले सब्सक्राइब हानिदिनु पऱ्यो होइन, यति महँगो क्यामेरा किन्न लाग्छ, अब सब्सक्राइब चाहिँ अभियसली नै हान्नुपर्छ। अब यत्रो बवाल आउँछ यो क्यामेराले पनि, तर के गर्ने अब क्यामेरा आइफोन 15 प्रो म्याक्सको हो। हाम्रो केटाहरू चाहिँ पुरा खतरा खतरा भ्लगर हो नि त, अनि उहाँ गोप्रोबाट खिचेर कति सजिलो छ। यो मलाई अलि ठुलो भयो क्या समात्नलाई, त्यही भएर मैले नि क्यामेरा लिनु भनेर सोच्दैछु। अब हामी जान्छौँ यहाँबाट लखर लखर लाएर। ऊ दुईजना कति मजाले बनाउँदैछ है। सो हामी पनि जान्छौँ, बनाउँछौँ, क्यामेरा लिन्छौँ, अनि त्यसपछि हामी तपाईँहरूलाई देखाउँछौँ कुन चाहिँ क्यामेरा लिन्छौँ भनेर। केटाहरू फेरि गाडी त अक्खा अक्खा देखिन्छ नि होइन, दुबई हो नि त गाइज यो, अबुधाबीको ल्याम्बोर्गिनी। माया कसम यस्तै गाडी चढ्ने रहर त मेरो पनि थियो, तर नेपालमा त्यो ग्राउन्ड क्लियरेन्स नभएर हो क्या मैले नकिनेको। त्यही भएर आफूलाई त हाई क्लियरेन्सवाला चाहिन्छ, त्यही भएर ठुलो गाडी चलाउनु पर्छ। तर चार पाङ्ग्रे अब काठमाडौँमा कुदाउने ठाउँ छैन, त्यही भएर दुई पाङ्ग्रेमा रमाइलो गर्नुपर्छ। खतरनाक छ त रक्सी पसल होइन यो। म त रक्सी खान्न, म त रक्सी खान्न, यो रक्सी पसल परेछ। सबजना अब चट्ट हामी आइपुग्यो। अब अबुधाबी मल जाँदैछौँ सबैभन्दा पहिला। त्यहाँ सरफ डिजेमा जान्छौँ। सरफ डिजेमा टक्क लाएर क्यामेरा हेर्छौँ, भेटिहाल्यो भने त उठाइदिइहाल्यो नि होइन। विदेशमा त पैसा भएपछि सबै आफ्नो हो कि। अहिले कहाँ आइपुग्यो? अबुधाबी मल अगाडि। यो चाहिँ अबुधाबी मल हो। यहाँभित्र चाहिँ हामी सरफ डिजेमा जान्छौँ सबैभन्दा पहिला। जहाँ सस्तो हुन्छ त्यहाँबाट उठाउँछौँ, किनभने बजेट एकदम टाइट छ होइन। घर जान लाग्यो, पैसा छैन, तर पनि किन्नुपर्ने छ यहाँ। कति टेन्सन छ मलाई। तपाईँहरूलाई पनि यति नै टेन्सन हो। यो चाहिँ विदेशको अबुधाबी मल भन्छ, अबुधाबीको पहिलो पहिलो मल होइन। अब यहाँ चाहिँ हामी जाने हो।
टक्क लाएर छान्ने हो, हेर्ने हो, अनि किन्ने हो, होइन? अनि भोलिबाट चाहिँ मोबाइल गोजीमा, क्यामेरा बाहिर, टक्क लाएर क्यामेराले हान्नुपर्छ, खतरा खिचिदिने हो नि त यसरी, होइन? केटाहरू यहाँ मलाई जोसाउन कम्ता उत्कित्र छन्। केटाहरूले गरेर हो क्या यहाँ, केटाहरूले गरेर म जोसेको। यसरी पेडेस्ट्रियनमा लकर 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 हिँडेर हेर, किन्नुपर्छ भनेर, किन्नुपर्छ भनेर सानो जोसा छैन त। अम्बो, हरे कृष्ण माताजी, कहाँ जानु भयो? क्यामेरा लिनु लागि म यो महिनाको लास्ट जाने है। माताजी पनि भेट भइसक्नुभयो। हाम्रो केटाहरू उहाँ अगाडि लखर लखर हिँड्दैछन्। अब माथि गएर क्यामेरा हेर्छौँ। हो, एयरपोर्ट जाने बस पनि आइसक्यो। अब टक्कै एयरपोर्ट चढेर जाने होला। हामी चाहिँ यहाँ मलभित्र एन्ट्री भइसक्यो। अब यस्तो खतरा छ एन्ट्रान्स चाहिँ। अब केटाहरू चाहिँ पछाडि आउँदैछन् मेरो जनताहरू। हानिदिनु नि त आज। खतरा खालि किन्दैन ऊ सुरु भइसक्यो केटाहरूको। मलाई अब क्यामेरा किनेरै छोड्ने भइसक्यो केटाहरूले। आज क्यामेरा किन्ने हो, त्यसपछि भोलि पनि म पनि ऊ त्यस्तै हुन्छ ए गरेर। अहिले यो मोबाइल यस्तो गरेर समात्नुपर्छ, कम त गाह्रो छ। अनि केटाहरूले यसरी टक्क लगाएर क्यामेराले हेर त त्यहाँ म कति राम्रो आइरह होला ऊ क्यामेरामा, कडा नि हो होइन। मलमा इन्ट्री भइसक्यो गाइस। अब यहाँबाट जान्छौँ हामी सरफ डिजेतर्फ। हामी चाहिँ आइसकेका छौँ सरफ डिजेमा। अब सरफ डिजेमा गएर क्यामेरा पनि हेरिदिने होला नि त, होइन? के कसो हो केटा हो? ल, सरफ डिजे आइपुग्यो होइन। अब सरफ डिजे आइसक्यो, तर यो मैले खिच्ने फोन चाहिँ यो कुन चाहिँ हो? 15 प्रो म्याक्स होइन, 15 प्रो म्याक्सले खिच्ने हो नि त। यो गाह्रो भयो क्या यसरी खिच्नलाई। त्यही भएको कारणले चाहिँ हामी यहाँ सरफ डिजेभित्र जान्छौँ। खतरा खालि, खतरा खालि गोप्रो एउटा हानिदिनु पऱ्यो, तर स्टाफहरू त के हो, कति अल्छी हो यार, कामै गर्दैन नि त। अब त्यही भएर हामी भित्र गएर यिनीहरूलाई काम दिन्छ हो कि, त्यही भएर स्टे ट्युन, हामी हेर्छौँ कुन चाहिँ लिने भनेर हेर्छौँ। अब यो चाहिँ गोप्रो हो, कुन चाहिँ गोप्रो लिने भनेर अब यहाँ हल्का उ त्यो हो। माको गोप्रोकै 1679। सो गोप्रो होइन, यही डिजिआईकै लिएर जानु पर्ला जस्तो। सो डिजिआईको हामी एक्सन 5 या 4, 4 कि 5, यो चाहिँ माइक सहितको रहेछ। सो let's see, अब कुन चाहिँ हुन्छ त्यो चाहिँ लिएर जान्छौँ। स्टे ट्युन, कुन चाहिँ डिल गर्छौँ, will see. डिजिआईको माइकहरू पनि रहेछ है, खतरा खतरा छ त हौ माइकहरू त। माइक त अभियसली नै चाहिन्छ भ्लगिङ गर्दाखेरि। अहिले चाहिँ मैले टिएक्सको युज गर्छु, अनि अब डिजिआईको किन्यो भने चाहिँ डिजिआई नै चाहिन्छ। सो माइक पनि लिनु पर्ला। सो let's see अब प्राइस चाहिँ कति कतिको छ, will discuss यहाँ पहिला। अनि त्यसपछि डिस्कस गरिसकेपछि मलाई यो प्राइस चाहिँ मन पऱ्यो। अब यो ट्याबी प्राइस हो कि कम्बो प्राइस हो, will see है त। गिम्बल पनि बवाल बवाल रहेछ ल। अब यहाँ हामी कन्फ्युज भयो क्या, कुन चाहिँ लिने भनेर। अब यहाँ इन्स्टा देख्यो हो, इन्स्टा 360, इन्स्टा 360को अब अहिले चलेको भनेको X5 हो। अनि यो चाहिँ गो अल्ट्रा मिडनाइट रहेछ 1700। अब अर्को X5 black एक्सनको चाहिँ 2100 छ, अनि प्याकेज चाहिँ 1400मा छ। अब कुन चाहिँ लिने? खासै हामीले एक्सन 5 अहिले चलेको छ त्यो लिउँ भनेर सोचिरहेको थियौँ, तर त्यसमा बिना माइक चाहिँ अलिक गाह्रै होला जस्तो लागेको भएर चाहिँ हेरौँ अब कुन चाहिँ हुन्छ। त्यसको लागि पनि माइक चाहिन्छ कि कसो छ हाम्रो यहाँ? अब हाम्रो डिस्कसन चलिरहेछ कुन चाहिँ लिने भनेर। अब let's see, यहाँ चाहिँ फुजी छ, फुजी फिल्म होइन, यहाँ इन्स्टा 360 छ। अब यति साह्रो कन्फ्युज चाहिँ नहुन पर्ने हो। हान्ने भनेपछि हानिदिउँ हानिदिउँ भनेको अब त्यो X5को रहेछ, तर प्याकेजिङमा चाहिँ ब्रान्ड किट चाहिँ 2400 रहेछ क्या। त्यसमा चाहिँ केही पनि छैन रहेछ 2169मा चाहिँ।
अब खै सबै सामान किन्दा त म त भोकाटाट पल्टिन्छ होला हौ। यत्रो छ यार क्यामेराहरू, गाह्रो छ। अब सबले सब्सक्राइब गरेर मेरो भिडियो हेरिदिनु होला, अनि म त्यहीँबाट मेरो पैसा वसुल गर्छु। सब्सक्राइब हाल्न चाहिँ नबिर्सिनु है, सबजनाले सब्सक्राइब हानेर भिडियो चाहिँ हेरिदिनु, घन्टी बजाउनु नबिर्सिनु, घन्टी बजाउनु। हामीले क्यामेरा आज लग्छौँ कि 360 इन्स्टा लिएर जान्छौँ, नत्र भने एक्सन 5 चाहिँ लिएर जान्छौँ। किनभने हाम्रो स्याम्ब्रोसँग गोप्रो 11 छ, हाम्रो नवाङसँग चाहिँ एक्सन 4 DJI। अब मै माथि होला यसो हेर्दा एक्सन 5 गोप्रो भन्दा माथि हो, उ त्यो के DJI 4 भन्दा नि म माथि हो। हाम्रो स्याम्ब्रोको चाहिँ यो हो 11, पहिला 9 होइन तपाईँको? ल ठिक छ, त्यसो भए हामी के गरौँ, फाइनल गरौँ गोप्रो होइन एक्सन 5 DJI को है। ल, त्यसो भए हामी एक्सन 5 लिएर जान्छौँ। Let's go. हाम्रो चाहिँ अब कार्यक्रम कहाँ गएर अड्क्यो भन्दाखेरि चाहिँ एक्सन 5 क्यामेरा चाहिँ खुब मन परेको DJI को। त्यसरी नै अब लामो लट्ठी गरेर खिचौँ भन्यो भने माइक छैन, त्यही भएर चाहिँ हामी फर्स्टमा त्यसमा लाग्ने माइक हेर्छौँ। किनभने हामीले DJI को माइक हेरेको, DJI को माइक यति महँगो छ, 600, अलमोस्ट 600 छ। अब त्यसलाई पैसा हाल्ने कुरो भएन, माइक चाहिँ रहेनछ त्यसमा हाम्रो यो कुन भन्छ प्याकेजमा चाहिँ, अरू चाहिँ सबै थियो। त्यसमा माइक नभएको कारणले चाहिँ अलिकति गाह्रो भयो, किनभने माइक भयो भने चाहिँ अब अलिक टाढा खिच्दाखेरि नै आवाज आउँछ। अब हामी डुल्दैछौँ, धेरै पसलहरू बन्द भइसकेको रहेछ अबुधाबी मलमा चाहिँ। लास्टै अब यो पसलहरू पनि अलमोस्ट क्लोज छ, धेरै पहिलाभन्दा चाहिँ धेरै नै क्लोज हो। त्यो हामी चाहिँ पहिला माइक हेर्छौँ, माइक हेरिसकेपछि चाहिँ त्यहाँबाट अब त्यो एक्सन 5 लिने चाहिँ हामीले बुक गरिसकेका छौँ, एक्सन 5 नै लिने हो। साथीको चाहिँ 4 छ, मैले चाहिँ 5 लिन्छु भनेर बसिरहेको छु। अनि 5 लिएपछि चाहिँ 5ले खिच्नु, त्यसको चाहिँ स्क्रिन पनि ठुलो ठुलो रहेछ है, स्क्रिन पनि बबाल रहेछ। यसरी खिच्दाखेरि त पुरा, यसरी खिच्दा त पुरा इन्स्टा 360 जस्तै देखिँदो रहेछ हौ, होइन? इन्स्टा 360 मेरो पनि आउँदैछ केटा हो, वेट वेट। ल अहिलेको लागि चाहिँ गइदिउँ, कुन कुन पसल खुल्ला रहेछ होइन, यही पैसा लगेर तिर्दिउँ क्या हो, मार्छ होला गभर्मेन्टले पनि। धेरै पसल बन्द भएछ है अबुधाबी मलमा चाहिँ, अलमोस्ट सबै बन्द भइसकेको रहेछ। सो हामी चाहिँ अब माइक खोज्ने तर्फतिर लाग्छौँ, अनि त्यसपछि माइक पनि भेटेन भने चाहिँ एक्सन 5 चाहिँ आज जसरी पनि घर लिएर जाने हो। चिया पार्टी केटा हो सबजनालाई। तर पुरै ब्रान्ड फर लेसमा तङ्का मचाउन जानु लाग्छ। के के किन्ने हो अब यहाँ? अब ब्रान्डले त पुरै लेस गरिदिएछ त। हो के के भेटिन्छ? आमामा लुगा त के हो? ल ल भट्टाभट उठाइहालौँ त, के के चाहिएको हो। जुत्ता कलेक्सन त यहाँ खास आउने भनेको चाहिँ लुगालाई भन्दा पनि जुत्तालाई हो कि गाइज होइन। सबजना प्रायः जुत्ता हेर्न आउँछ कि। अहिले त एसेन्सियलको टी सर्टहरू खतरा खतरा टी सर्ट आएछ नि के हो पुरा। अनि यो त बोलबम, हँ? यो त पुरा बोलबम जाने कलर छ त, अगाडिदेखि पछाडिसम्म बोलबम जाने हो। है गाह्रो छ हौ महाकसम। यो त के हो, हाम्रो बङ्गाली भाइहरूले लाउने टाइपको सर्टहरू छ त हौ यो। मैले चाहिँ सकिनँ है यहाँको सामानलाई चाहिँ। मलाई चाहिँ यहाँ जुत्ता मात्रै ठिक लाग्छ। लगेजहरू पनि रहेछ है। लगेजको पैसा कति छ? 230। आम्मामामा, यति महँगो लगेज कसले किन्छ हौ यत्रो महँगो? म त सक्दिनँ, मसँग त पैसा पनि छैन, म किन्दा किन्दैन। जुत्ता उ त्यहाँ रहेछ हौ, नहेर्ने? एकलट हेरिदिन पाए अझ बवाल हुन्थ्यो। हाँ? म चप्पलमा छु, त्यही भएर अब मल घुमे नै चप्पलमा घुम्नु पर्यो। खास चाहिँ यो के भन्छ, उसमा हिँड्न पर्ने छ क्या, जुत्तामा हिँड्न पर्ने हो। मान्छे चाहिँ खतरा हिरो बनेर हिँडेको छु म। अब यस्तो खाले ब्याग खोजेको हामीले। अब यस्तो खाले ब्याग अब यहाँ सबै फेरि ब्रान्डेड ब्रान्डेड मात्रै छ। पुमा, गो एस रे, ए, स्टार्टर रहेछ है। यो स्टार्टर र यो स्टार्टर एउटै हो, सही हो होइन? यहाँ पनि रहेछ ल ब्यागहरू चाहिँ, खतरा खतरा ब्यागहरू रहेछ। अब च्याम्बरको छोरीलाई चाहिँ मन नपर्ने भयो क्या हो। ल ठिक छ, हामी अब यहाँ हेर्छौँ के के छ। बच्चाहरूको लागि त यहाँ त खतरा खतरा रहेछ त नि। पहिला म छोरो पाउँछु अनि त्यसपछि आउँछु किन्नलाई।
यही हाम्रो अब निस्किँदैछ। फाइनली मैले एक्सन 5 नै हानिदिएँ, अरू मैले अप्सन देखिनँ, त्यही भएर X5 नै हानिदिएँ। X5 निस्किँदैछ मेरो, X5, X5। यसबाट खिच्ने दिन गयो होइन। म पनि अब हाम्रो नवाङ जसरी नै खिच्नुपर्छ। त्यसो thank you, thank you so much. अब यसरी यसरी खिच्ने दिन गयो होइन, बवाल हानिदिनुपर्छ। ल ल ल, मेरो गयो, मेरो आयो आयो। स्याम ब्रो कहाँ गयो फेरि? फाइनली फाइनली गाइज, हामीले लिइसकेका छौँ। यही क्यामेरा किनेर लगिदिउँ क्या? ल टक्क, अब यहाँ बिलिङ हुन्छ।
सर, वो माइक्रो SD card चाहिए आपको?
कौन सा वाला?
128 GB, 75।
SD card लिने हो र अहिले?
लिनै परिहाल्छ नि।
होइन?
एउटा SD card चाहिन्छ।
SD card पनि लिनुपर्ने हो। बाहिर त मसँग यार घरमा छ कि क्या हो? यो चाहिँ लाग्ने होइन?
स्पिड कितना है इसका?
स्पीड सर ज़रा ऊपर लिखा है।
हाँ?
सब स्पीड मेंशन रहेगा। V30 है, 205 है।
इससे अच्छा नहीं है?
अब
205 ये वाला है ये।
पैसा त अनि साह्रै महँगो भएन र भने?
280।
280? खोइ म त बुझ्दिनँ हौ के के हो यो।
यसको नि स्पिड चाहिन्छ नि त त्यसो भए।
हाल्दै डिलिट गर्नुपर्छ कि के हो?
अँ, डिलिट गरिदियो।
होइन?
राखिरहने।
त्यही त, टक्क खिच्ने, टक्क खिच्ने अनि डिलिट हान्ने। अब
137 ऑलरेडी डिस्काउंटेड है, 150 का है, लेकिन 137 में।
कति जिबी हो र यो? 128 जिबी। सायद मसँग छ होला हौ मेमोरी कार्ड घरमा यार।
अगर आप यही किसी और ब्रांड में देखेंगे तो इसका प्राइस इससे ज़्यादा हो जाएगा।
कोई कोई भी लगेगा ना?
यो छ नि, यो 150, 200, यो 280, यो स्पिड हो के?
ह्याङ नहुने?
ह्याङ नहुने, तिम्रो कति छिटो फास्ट रिकभरी गर्छ तिम्रो।
यो कति हो?
यो 205 हो, यो 280 हो।
205।
अब मैले कुन चाहिँ लिनु पर्यो, यो कि त्यो?
तिम्रो राम्रो चाहिँ त्यो लिनु।
UHS 2 and this is UHS 1. So it's also for the cameras, but it has a more speed.
यसको यो
You can even use with the, like you are storing the data for the 5K or 4K videos. It's directly in there.
अनि मैले यसको लागि 150 हाल्नु अब 17।
130।
दुईजना दुइटैमा पनि 128 128 जिबी। यही एउटा धर्सोले महँगो बनायो नि त। यता एउटा धर्सो, यता दुइटा धर्सो।
This is V60, V30.
50% discount रहेछ नि त यसमा त।
This is A1, this is A2. Coming with the lifetime warranty.
भाई, लाइफ टाइम मैं किधर से लेके आऊँ? अभी मुलुक जाएगा तो कैसे लाइफ टाइम होगा? मैं प्लेन चढ़ के आऊँ इधर ये चेंज करने के लिए, है ना? अभी मैं मुलुक जाएगा तो चेंज करने के लिए इधर तो नहीं आ सकता। तो ये लिएर जाऊँ होइन, ये बेस्ट होला। 128। अब यति महँगो क्यामेरा किनेपछि यसलाई चाहिँ के लोक भन्नु डालोको? जेसुकै होस्, सबजनाले सब्सक्राइब हान्नु, पैसा यहीँबाट उठाउनुपर्छ, नत्र हुँदैन। मा कसम क्यामेरा किनेर मात्रै हुन्छ? 128 जिबीको यार 150 रुपियाँ त्यहीँ हानिदियो अनि।
कैमरा के लिए चार्जर चाहिए? 65 वोल्ट्स का रहेगा, गैन टेक्नोलॉजी, आप कोई भी चार्ज कर सकते
हाँ, चार्जर घर पे बहुत पड़ा हुआ। 050 7234 7234 009।
कुछ नहीं मिलता है इसके साथ में?
नहीं सर, ये सब इसके साथ जो जो इसके अंदर है वो सब आपका ही है।
ल्यापटप किनता है तो ब्याग भी देता है, क्या क्या देता है, कुछ नहीं देता है। इधर एक स्पिकर के चार्जर, त्यसपछि के अरे पावर ब्याङ्क।
यहाँ त अनि
Your name?
200 रुपियाँको मोबाइल। अहिले हाम्रो DJI Action Camera 5
खतरा होइन?
भोलिबाट त म पनि यस्तो यस्तो, अहिले चाहिँ यस्तो भए हात बङ्गाएर भोलिबाट चाहिँ यस्तो हानिदिने होइन, कडा हानिदिने। ल सही छ। ल हाम्रो बिलिङ भयो, बिलिङ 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 पुरा डिस्काउन्ट हालेर, डिस्काउन्ट खतरा डिस्काउन्ट हालेर अब यहाँ बिलिङ हुँदैछ। गाह्रो छ हौ, एउटा मात्रै सामान किनेर हुँदैन। भिडाउनलाई हामी कस्टमर सर्भिस गरेर आएको मान्छे सब सामान भिडाउन खोज्छन् तर किन्न चाहिँ हुँदैन बुझेर यहाँ लास्टै सामान भिडाउँछन् हौ। यस्तो यस्तो कुर्सीमा बसेर गेम खेल्न पनि मन थियो तर के गर्ने अब गेमिङ मान्छे परेन आफू। टक्क साथी बस। कतिको लचक छ हौ, निन्द्रा लाग्छ कि हो? गाह्रो छ हौ, गाह्रो छ हौ। हाम्रो स्याम्रो उहाँ व्यस्त छ मान्छे, ऊ कुरा गरेर कम्ता छ। ल यत्रो जुम गर्दा पनि मान्छे कम क्लियर छ त होइन, सही हो। ल पुरा बिलिङ हुँदैछ, बिलिङ हानिदिउँ, पैसा तिर्दिउँ अनि चलिदिउँ। ए मस्त सुत्ने हो। ल सुतौँ सुतौँ, सरब डिजेमा आएर सुत्दिने हो। यहाँ चाहिँ हाम्रो बिलिङ हुँदैछ। भोलिबाट छोरीले मोबाइल गोजीमा क्यामेरा हातमा बोकेर हिँड्छ। जे होस् यो एउटा सिरानी चाहिँ सित्तैमा त्यो यस्तो घाँटीमा हालेर हिँड्नु। प्लेन चढ्ने।
केही दिएन है सित्तैमा यिनीहरूले यार।
केही दिएन।
सित्तैमा अरू केही दिन्छ?
केही दिएन। हो भने यो के हो फेरि? यो पनि क्यामेरा हो कि क्या हो? क्यामेरा रहेछ नि त यो।
पैसा त तिरिसक्यो, अब के हेरेको अरू केही थियो।
यही क्यामेरा किन्ने हो क्या हो? ल हाम्रो सब बिलिङ भइसक्यो, अब चल्दिने हो। ल स्याम्रो फाइनली डन भयो। ल हाम्रो चाहिँ अब सब किनियो, अब पैसा तिर्ने तर ल आऊ पैसा पछार्छु म, आऊ आऊ त यहाँ खिच्नलाई पैसा पछारेको हरामी खिचिदिनु पऱ्यो नि। खै स्याम्रो, स्याम्रो।
पैसा पछार्ने।
पैसा पछारेको भिडियो त बनाइदिनु पऱ्यो नि, तिम्रोबाट नि खिच्नु पऱ्यो। ल ल स्याम्रो यहाँ पैसा पछारेको भिडियो बनाउनु त, पैसा पछार्नु पऱ्यो नि। कति उठ्यो?
साथी, हँ? ल, बिल हुँदैछ, बिलिङ खै त, ल कमाएको पैसा सबै यहाँ जाने भयो त साथी।
कति हो पैसा? आम्मामा।
बढ्दैछ त अनि, ट्याङ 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 गर्दै।
कति पुग्यो यार? 1800 पुग्यो क्या? थाहा।
ल पैसा ड्याङ, ल साथी।
माया कसम यो पैसा कमाउन मलाई यार महिनौ। ल अब हाम्रो यहाँ सब बिलिङ हुँदैछ, ट्याक्क लगाएर मेमोरी कार्ड सिमोरी कार्ड हालिन्छ। तर दिन चाहिँ मैले तिनवटा नोट दिएको, कति धेरै फिर्ता दियो त यार। ल ठिक छ, आजबाट मेरो 3 रुपियाँको त चिया खानलाई दियो यार। 3 रुपियाँको चिया।
चिया खाने पैसा चाहिँ राख है साथी।
Yeah, sure. Thank you so much. Okay, thank you मेरो भाइ, बहुत बहुत शुक्रिया। सोना नहीं है। ल thank you, thank you so much. होइन माया कसम सरब डिजेको वाइल्ड हानिदिनु पर्छ घर गएर बवाल। अनबक्सिङको भिडियो पनि आउँछ, सो स्टे ट्युन। यसको चाहिँ माया कसम बवाल हानिदिनु पऱ्यो। ल जे होस्, अब भनेको हाम्रो अनबक्सिङ भिडियो बाँकी छ। सो सरब डिजेबाट हामीले एक्सन 5 लिइसक्यो गाइज होइन, एक्सन 5 भयो। अब यसमा 128 जिबी लट्ट घुसार्ने हो, अनि त्यसपछि गएर स्वाट्ट निकालेर खिचिहाल्नुपर्छ। ल यहाँबाट अब यसो यसो किनेर मा एन्ट्री हेर न यहाँ मेरो कडा एन्ट्री हानिदिनु। ल गाइज, आज यो एन्डिङ चाहिँ म सरब डिजेकै माथि गरिदिन्छु होइन। अब खास चाहिँ मैले यहीँबाट किने हो, सो कङ्ग्रेचुलेसन टु मी होइन। भोलिबाट चाहिँ अब आइफोनलाई गोजीमा र एक्सन 5 बाहिर हुन्छ। So thank you so much guys for watching till end. अनि अनबक्सिङको भिडियो पनि म छिटै लिएर आउँछु यसको चाहिँ। So hope to see you on my next vlog. यदि सब्सक्राइब गर्नु भएको छैन भने do subscribe and hit the bell icon for my upcoming videos. ल यो किनेको पैसा चाहिँ उठाउनु पऱ्यो है सबैजनाले भिडियो हेर्दै गरी। See you on next vlog.